व्यक्तिगत घटना दर्ता, यो शब्द सुन्दा कति सामान्य लाग्छ हैन त? तर के थाहा छ, नेपालमा हरेक नागरिक अधिकारको चाबी हो यही प्रक्रियामा लुकेको छ। आज हामी यही सामान्य देखिने दर्ताले कसरी एक व्यक्तिको र सिङ्गो राष्ट्रको भविष्यलाई जोड्छ भनेर बुझ्नेछौँ। ल भनौँ त, कुनै पनि मान्छेको कानुनी पहिचान कहाँबाट सुरु हुन्छ? नागरिकताबाट कि पासपोर्टबाट? होइन, यसको जवाफ त एउटा यस्तो सामान्य प्रक्रियामा लुकेको छ जुनबारे हामीमध्ये धेरैले सायद वास्तै गर्दैनौँ। तर त्यो नै हाम्रो पहिचानको पहिलो आधिकारिक छाप हो। आजको हाम्रो यो चर्चामा हामी सुरुमा यो किन अधिकारको पहिलो आधार हो भनेर बुझ्नेछौँ। त्यसपछि यसका फाइदा र हो समस्याहरू पनि छन्, त्यतातिर पनि हेर्नेछौँ। अनि अन्त्यमा यसको डिजिटल यात्रा र भविष्यमा के कस्ता चुनौतीहरू छन् त्यसमा पनि कुरा गर्नेछौँ। ल सुरु गरौँ पहिलो खण्डबाट, अधिकारको पहिलो आधार। आखिर के हो त यो व्यक्तिगत घटना दर्ता? हाम्रो कानुनी यात्रा यहीँबाट सुरु हुन्छ। एकदमै सरल भाषामा भन्नुपर्दा व्यक्तिगत घटना दर्ता भनेको राज्यले आफ्ना नागरिकको जीवनका महत्त्वपूर्ण पलहरूलाई, भन न जन्म, मृत्यु जस्ता घटनालाई आधिकारिक रूपमा रेकर्ड गर्ने प्रक्रिया हो। अनि यो सबै काम कहाँ हुन्छ त? स्थानीय तहको वडा कार्यालयबाट। नेपालमा हाम्रो जीवनका यस्ता 7वटा महत्त्वपूर्ण मोडहरू छन् जसलाई कानुनी रूपमा दर्ता गरिन्छ, जस्तै जन्मको खुसीदेखि लिएर मृत्युको दुःखसम्म, विवाहको बन्धन, सम्बन्ध विच्छेदको निर्णय, बसाई सर्दा होस् वा धर्मपुत्र धर्मपुत्री ग्रहण गर्दा, यी सबैले हाम्रो जीवन चक्रलाई एउटा कानुनी मान्यता दिन्छन्। ल ठिक छ, दर्ता गर्ने त भनियो, तर यो किन यति धेरै महत्त्वपूर्ण छ? यसको जवाफ व्यक्ति र राज्य दुवैका लागि उत्तिकै जरुरी छ। व्यक्तिका लागि हेरौँ है त, यसले एउटा कानुनी पहिचान बनाउँछ। यही पहिचानले बच्चालाई स्कुल भर्ना गराउनेदेखि लिएर नागरिकता, पासपोर्ट अनि सामाजिक सुरक्षा भत्तासम्मको ढोका खोल्छ। अर्कोतर्फ राज्यका लागि त यो तथ्याङ्कको खानी नै हो। यही डाटा हेरेर त हो नि विकास योजना बनाउने, जनसङ्ख्याको अवस्था बुझ्ने, मतलब एउटै कामले दुईतिर फाइदा।
तर यो प्रणाली जति महत्त्वपूर्ण छ, यसलाई सफल बनाउन त्यति नै ठूला बाधाहरू पनि छन्। अब कुरा गरौँ ती बाधाहरू के के हुन् त भनेर।
सबैभन्दा ठूलो समस्या त हाम्रो साझा बानी हो, चाहिएपछि मात्र दर्ता गर्ने। बच्चाको नागरिकता बनाउने बेला आएपछि मात्र लौ है त जन्म दर्ता भनेर खोज्न थाल्छौँ। यही बानीले पछि गएर कति झन्झट र तनाव दिन्छ हैन त?
सोच्नुहोस् त, घटना भएको 35 दिनभित्र दर्ता गर्दा कुनै शुल्क नै लाग्दैन, फ्री। तर यो सुविधाबारे धेरैलाई थाहा छैन वा थाहा भए पनि वास्ता गरिँदैन। अनि समयमा दर्ता नगर्दा लाग्ने त्यो विलम्ब शुल्कले विशेष गरी विपन्न वर्गलाई थप आर्थिक भार पार्छ।
अनि यहाँ एउटा तितो यथार्थ पनि छ। सहरी क्षेत्रमा चेतनाको स्तर जति उच्च छ, ग्रामीण अनि मुसहर डोम जस्ता सीमान्तकृत समुदायहरूमा त्यति नै कम देखिन्छ। यही चेतनाको खाडलले गर्दा उनीहरू समयमै दर्ता गर्नबाट वञ्चित भइरहेका छन्। अब यति धेरै चुनौतीहरूको बीचमा एउटा सकारात्मक परिवर्तन पनि भइरहेको छ। त्यो हो प्रणालीको डिजिटल यात्रा, जसले यसलाई कागजबाट सिधै पिक्सलसम्म पुर्याएको छ।
यो यात्रा साँच्चै लामो छ है। 2034 सालमा जम्मा 10 जिल्लाबाट सुरु भएको यो प्रणाली आज लगभग सबै वडाहरूमा अनलाइन पुगिसकेको छ। तर सबैभन्दा ठुलो र भनौँ न गेम चेन्जिङ फड्को त 2080 माघ 1 गतेबाट सुरु भयो, जब बच्चा जन्मने बित्तिकै उसले आफ्नो छुट्टै राष्ट्रिय परिचय नम्बर पाउन थाल्यो।
यो नयाँ प्रक्रियाले काम गर्ने तरिका एकदमै सरल छ। बच्चाको जन्म दर्ता हुने बित्तिकै उसले जीवनभरका लागि एउटा युनिक राष्ट्रिय परिचय नम्बर पाउँछ। अब भविष्यमा नागरिकतादेखि पासपोर्टसम्म सबै सेवाका लागि यही एउटा नम्बर नै आधार बन्छ। यसले व्यक्तिको डिजिटल पहिचानलाई पहिलेभन्दा धेरै सरल र सुरक्षित बनाएको छ। प्रविधिले धेरै कुरा त सजिलो बनायो, तर यात्रा अझै सकिएको छैन। त्यसो भए अब भविष्यको बाटो कस्तो छ र त्यहाँ के कस्ता चुनौतीहरू छन्, अब यसबारे कुरा गरौँ।
अगाडिको बाटो कस्तो छ त? लक्ष्य त ठूलो छ, नागरिक एपबाटै घरमै बसेर दर्ता गर्ने। तर यथार्थमा चुनौतीहरू पनि उत्तिकै ठूला छन्, जस्तै दुर्गममा इन्टरनेट कसरी पुर्याउने, यति धेरै डाटा कसले व्यवस्थापन गर्ने, अनि सबैभन्दा महत्त्वपूर्ण, यो डाटालाई सधैँ सही र अप टु डेट कसरी राख्ने।
यी सबै कुराले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। डाटामा आधारित शासन प्रणालीतर्फ अघि बढिरहेको नेपालको जग, अर्थात् यो दर्ता प्रणाली के साँच्चै त्यति बलियो छ त?
अन्तमा, यो केवल एउटा प्रशासनिक काम मात्रै होइन। एउटा दर्ताले व्यक्तिको अधिकार मात्र सुनिश्चित गर्दैन, यसले सिङ्गो राष्ट्रको तथ्याङ्कलाई बलियो बनाउँछ। त्यसैले समयमै दर्ता गर्नु राष्ट्र निर्माणमा गरिने एउटा सानो तर निकै महत्त्वपूर्ण योगदान हो।